नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। राजस्व अनुसन्धान विभागद्वारा ध्रुव कन्सल्टेन्सनका सञ्चालक विरुद्ध 1 अर्ब 20 करोडको मुद्दा दायर भएको छ। न्याय परिषद नियमावलीको संशोधन विरुद्धमा सर्वोच्चमा रिट परेको छ। धरौटी बदरको मागसहित दायरको रविको निवेदनमा कैफियत प्रतिवेदन मगाउन उच्चले आदेश दिएको छ। माओवादी, राजावादी र काङ्ग्रेसलाई एमालेको एक मुष्ट जवाफ, उच्चस्तरीय संयन्त्र खारेज गर्दा के हुन्छ? चैतसम्म निजामती बिमाद्वारा 32 अर्ब 71 करोड बिमा शुल्क सङ्कलन भएको छ र के कसरी भएको छ यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। आफ्नै नीति र प्रतिबद्धता कार्यान्वयनमा कर्णाली सरकार अलमल भएको छ। चैतसम्म निजामती बिमाद्वारा 32 अर्ब 81 करोड जम्मा हुनुको कारण के थियो यी सम्पूर्ण विषयमा जानकारी दिने नै छौँ। अञ्जला कोइरालाका सवालमा उच्च अदालतका दुई न्यायाधीशको राय बाजियो। सुशासनको कुरा बादशाहको नयाँ लुगाभन्दा अरू केही नभएको प्रचण्डको भनाई। अध्यक्ष प्रचण्डको प्रश्न, दलित महिला बहिष्कार गरेर बनाइने खुसी नेपाली कस्तो होला कल्पना गर्नुहोस्। अब सुन्नुहोस् समाचार विस्तारमा। कृपया आजको समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। धरौटी बदरको मागसहित दायर गरेको रविको निवेदनमा कैफियत प्रतिवेदन मगाउन उच्चले आदेश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले धरौटी बदर मागसहित दायर गरेको निवेदनमा उच्च अदालत पाटन हेटौडा इजलासले कैफियत प्रतिवेदन मगाउन आदेश दिएको हो। न्यायाधीश शान्ता सेडागाई र इजलासले चितवनको सहारा सहकारी रकम हिनाबिना प्रकरणमा लामिछानेसँग 54 लाख धरौटी माग गर्ने चितवन जिल्ला अदालतको आदेशको कैफियत प्रतिवेदन मगाउन आदेश दिएको हो। माघ 2081 माघ 24 गते जिल्लाको लामिछानेसँग 54 लाख रुपियाँ धरौटी माग गरेको थियो। धरौटी मागेको आदेश बदरको माग गर्दै लामिछानेले उच्चमा निवेदन दिएका थिए। धरौटी बुझाएपछि लामिछाने सोही दिन रिहा भएका थिए। रवि लामिछानेको जीवन त के होला त, उनको राजनीतिक करियर कस्तो रहला, यी विषयमा पनि हामीले सम्पूर्ण जानकारी दिनेछौँ। सीआईबीले लिन थाल्यो दुर्गा प्रसाईसँग बयान। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मेडिकल व्यवसायी तथा राजावादी अभियानमा संलग्न दुर्गा प्रसाईलाई बैंकिङ कसुर सम्बन्धी मुद्दामा बयान लिन सुरु गरेको छ। सोमबार ब्युरोले उच्च सरकारी वकिल कार्यालयमा झिकाएर उनीसँग बयान लिन सुरु गरेको ब्युरोका एसपी बोहोद्र बोगटीले हामीलाई जानकारी दिएका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँको हिरासतमा रहेका उनलाई उच्च सरकारी वकिल कार्यालयमा झिकाएर आजदेखि नै बयान सुरु भइरहेको छ। उनले बयानमा के कस्तो भन्ने र के कस्ता आवश्यकता थप हुनेछन् भन्ने कुरामा पनि तपाईहरुलाई जानकारी दिनेछौँ। सीआईबीका अनुसार उनले विभिन्न बैंकबाट करिब 5 अर्ब ऋण लिएका छन्, तर उनले जुन प्रयोजनका लागि ऋण लिएका हुन् त्यस विपरीत प्रयोग गरेर बैंकिङ कसुर गरेकोमा अनुसन्धानमा खुलेको छ। उनले लिएको ऋणको अहिले ब्याजसहित करिब 7 अर्ब पुगेको बताइएको छ। अहिले यस सम्बन्धमा बैंकिङ कसुर मुद्दामा मात्रै अनुसन्धान भइरहेको र पछि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान हुन सक्ने प्रहरीहरूले बताएको छ। चैत 15 मा राजावादी समूहले गरेको प्रदर्शन हिंसात्मक बनाउन भूमिका खेलेको आरोपमा उनी केही सातादेखि भारतमा लुकेर बसेका थिए र पछि उनलाई पक्राउ गरेको थियो। उनलाई नेपाल ल्याएर अहिले जिल्ला प्रहरी परिषदले भने राज्य र विप्लवको मुद्दामा अनुसन्धान गरिरहेको छ। दुर्गा प्रसाईले यो देश छोडेर जाँदैन र यो देशमा म रहन्छु, देश छोडेर एक इन्च पनि हिल्नेवाला छैन भनेका दुर्गा प्रसाई भारतको आछाम गरेर लुकेका थिए। उनलाई त्यही भारतको आछामबाटै पक्राउ गरेर नेपाल प्रहरीले नेपाल ल्याएर उनलाई थुना मुक्त गरेको छैन। अझै थुना मुक्त कति हुने हो भन्नेमा समेत कुनै यकिन हुन सकेको छैन। दुर्गा प्रसाईले यस्तो गरिरहँदा किन उनी झुट बोलिरहेका छन् भन्नेमा पनि चासो देखिएको छ। उनी कुनै राजावादी र राजालाई नल्याएर आफ्नो ऋण मुक्त गर्नेमा लागि परेको यति बेला आरोप समेत लाग्न थालेको छ। उनले ब्याङ्कमा तिर्नुपर्ने ऋण 7 खर्ब पुगेको छ। कसरी तिर्लान् त? उनले बैंकबाट लिएको ऋणमा के कस्तो काम गरिरहेका छन्, किन बैंकबाट लिएको ऋण जो कारणको लागि लिएका थिए त्यो कारणमा किन प्रयोग भएन भन्ने कुरामा अनुसन्धान चलिरहेको छ।
देउवासँग ओलीको 2 घण्टा छलफल, टीआरसी बजेट र नीति तथा कार्यक्रममा चासो। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच करिब 2 घण्टा छलफल भएको छ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा भएको छलफलमा संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोग गठनको प्रक्रिया र सरकार सञ्चालन लगायतका समसामयिक विषयमा कुराकानी भएको बताइएको छ। छलफलमा गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्रीका मानव अधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेल पनि सहभागी रहेका थिए। बैठकपछि गृहमन्त्री रमेश लेखकले टीआरसी लगायत समसामयिक विषयमा दुई नेताबीच छलफल भएको बताएका हुन्। मन्त्री लेखकले दुई नेताबीच भेटमा टीआरसीको प्रोसेस र आयोगले गरिरहेको कामबारे अनुसन्धान र कुराकानी भएको बताएका छन्। यो कमन र राष्ट्रिय एजेन्डा हो। भिजिबिलिटी उठाएर असन्तुष्टिलाई कसरी संशोधन गरेर लैजाने, कसरी समेट्ने भन्नेमा कुराकानी केन्द्रित भयो, लेखकले न्युज नेपाल टिभीसँग बताएका छन्। भेटमा गठबन्धन र सरकारबारे बाहिर आएका हल्लाहरू बेकार रहेको र ओली र देउबा एकमत भएको उनले बताएका छन्। नीति कार्यक्रम बजेट पारित गर्ने, शिक्षा विधेयक सहित शिक्षाका समस्या समाधान गर्ने बारे पनि दुई नेताबीच कुराकानी भएको बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नीति तथा कार्यक्रमबारे पार्टीको तर्फबाट धारणा राखेका छन्। प्रचण्डले सरकारको नीति तथा कार्यक्रममा औपचारिक र कर्मकाण्डी मात्रै भएको टिप्पणी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा वैशाख 19 गते संघीय संसद सरकारको नीति तथा कार्यक्रममा प्रस्तुत गरेका थिए। सो कार्यक्रममा सोमबारको प्रतिनिधि सभा बैठकमा टिप्पणी गर्दै प्रचण्डले गत वर्ष नीति तथा कार्यक्रममाथि लोकतान्त्रिक विधिबाट व्यापक छलफल र बहस गरेर अन्तिम रूप दिन खोजिएको भए पनि यस वर्ष सरकारले उक्त प्रक्रिया भत्काएको बताएका छन्। प्रचण्डले सरकारको नीति तथा कार्यक्रमको आलोचना गर्दै दूरगामी महत्वाकांक्षीका लागि मात्र योजना बनाइएको र अरू योजनालाई कैँचीले काटेजस्तो काटेको आरोप समेत लगाएका छन्। सर्वप्रथम त राष्ट्रिय स्वाधीनता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति आफ्नो प्राण उत्साह गर्ने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली बताएका छन्। हार्दिक श्रद्धाञ्जली बताउँदा बताउँदै प्रचण्ड एक्कासी उछालिए जस्तो गर्दै उनी आवेशमा आएका हुन्। सम्माननीय राष्ट्रपतिद्वारा वाचन गरिएको सरकारको नीति तथा कार्यक्रममाथि चर्चा गर्नु पूर्व म यसको प्रक्रिया सम्बन्धमा केही कुरा र माननीय सदस्यहरूसँग ध्यान आकर्षण गराउन चाहन्छु। मैले यही सम्मानित सदनमा माननीय सांसदका मतहरूलाई महत्त्व दिने र परम्परागत तरिकाले माननीय सांसदहरूले विचार राख्ने र त्यो विचारहरूलाई सबैलाई परिमार्जन गरेर लैजान्छ र लैजानुपर्छ भन्ने ठानेको थिए, तर त्यस्तो देखिएन। खालि एमाले र काङ्ग्रेसको मात्र नीतिले मात्र यो देश नचल्ने, देश चलाउनको लागि सबैको कुरा र सुझाव पनि सुन्नुपर्ने, प्रतिपक्षी दलहरूको कुरालाई पनि महत्त्वपूर्णका साथ राख्नुपर्नेमा प्रचण्डले जोड दिएका छन्। आफूहरूलाई प्रतिपक्ष ठानेर र प्रतिपक्ष सानो दल भएको भनेर हेला गर्न खोजिएको हो भने त्यसको जवाफ दिने प्रचण्डले बताएका छन्। आफू कुनै पनि पार्टी सानो नभएको, आफ्नो विचार ठुलो भएको, त्यसैले 10 वर्ष जनयुद्ध गरेर आएको, यदि कसैले हेप्न खोज्छ भने नहेपिने, यदि कुनै पनि काम गर्दा सरकारले प्रतिपक्षी दलहरूलाई पनि बुझाउँदैन र भन्दैन, सोधखोज गर्दैन भने आफ्नो मनमर्जी गर्छ भने कसैलाई पनि नछन्ने प्रचण्डको चेतावनी समेत आएको छ। ध्रुव कन्स्ट्रक्सनका सञ्चालक विरुद्ध 1 अर्ब 20 करोडको नक्कली भ्याट बिल मुद्दामा के कस्तो भयो त, आउनुहोस् यसबारे चर्चा गरौँ। राजस्व अनुसन्धान विभागले राजस्व चुहावट गरेको भन्दै ध्रुव कन्स्ट्रक्सनका सञ्चालक ध्रुव देव विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। विभागले नक्कली भ्याट बिल बनाएको र त्यसको आधारमा आयकर तथा भ्याट छलेको आरोप समेत लगाएको छ। उसले 60 करोड रुपियाँ बिगो र त्यति नै जरिवाना माग दावी गरेको अनुसन्धान अधिकृत नवराज अधिकारीले बताएका छन्। विभागले उनलाई कैद सजायको माग दावी समेत गरेको छ। विभागका अनुसार उक्त कम्पनीले ठेक्का पट्टा, कन्सल्टेन्सी सेवा र निर्माणका सामग्री खरिद बिक्रीमा घोटाला गरेको निष्कर्ष निकालेको छ। विद्यार्थीको पार्ट टाइम रोजगारीमा समयसीमा नतोकियोस्, सविता गौतम। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद सविता गौतमले विद्यार्थीलाई अतिरिक्त रोजगारी पार्ट टाइम जबको अवस्थामा कुनै समय सीमा नलगाई कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराएकी छिन्। सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा राखेको संशोधनमाथि छलफलमा भाग लिने क्रममा उनले यस्तो ध्यान आकर्षण गराएकी हुन्। सरकारले नीति तथा कार्यक्रमको बुँदा नम्बर 67मा कमाउँदै पढ्दैको नीतिबारे संशोधन हाल्दै उनले 20 घण्टा सीमित नगर्न र 20 घण्टा मात्र सीमित नगराउन उनले आदेश दिएको अथवा सुझाव दिएको छिन्। पार्ट टाइम जबलाई 20 घण्टामा सीमित नगरियोस्, कम्तीमा दिनको 4 घण्टा विद्यार्थीले काम गर्न सक्छ, सांसद गौतमले भनिन्। कति घण्टा भन्ने पाबन्दी नलगाई यो कार्यान्वयन होस् र काम बापतको ज्याला हातोहाते पाइयोस् र विद्यार्थीहरू खुसी हुन् भन्दै उनले यस्तो बताएकी छिन्। नीति तथा कार्यक्रममा चाहिँ बढीमा हप्तामा 20 घण्टा कामको न्यूनतम ज्याला निश्चित गरी कमाउँदै पढ्दैको नीति लागू गरिने उल्लेख गरिएको छ। उक्त रोजगारी दिने केही संस्थालाई कर छुट दिई यो व्यवस्था लागू गर्न उनको सुझाव समेत छ। उनले संशोधन माथिको छलफलमा भाग लिने क्रममा कम्तीमा बजेट प्रस्तुत हुनु भन्दा 3 महिना अघि नै नीति तथा कार्यक्रम पेश गर्ने छलफल गर्ने पहिलेकै अभ्यासले निरन्तरता पाउनु पर्ने बताएकी छिन्। उनले आफूहरूले राखेको संशोधन र छलफलले स्थान नपाउनेतर्फ सरकारको ध्यान आकर्षण गराएकी छिन्। आजको यो संशोधन र छलफलले कहाँ स्थान पाउँछ, कुन राम्रो संशोधन समेटिन्छ, कृपया स्पष्ट मन्त्रीज्यूले फलानो माननीयको फलानो संशोधन राम्रो लाग्यो, संशोधन स्वीकार गर्छु भन्ने शब्दमै संशोधन स्वीकार गरेर मेरो शङ्कालाई गलत साबित गर्न अनुरोध गर्दछु। गलत साबित यदि भयो भने राम्रो हुँदैन, किनभने हामी पनि पढेर आएको हो, म पनि डाक्टर पढेर आएकी हो, तर विद्यार्थीहरूको समस्या कस्तो हुन्छ मैले राम्रोसँग बुझेकी छु। त्यसैले विद्यार्थीहरूलाई सीमा समय तोक्न भन्दा पनि कमसेकम दिनमा 4 घन्टासम्म मजाले काम गर्न सक्ने हुँदा 4 घन्टासम्म काम गर्न पाउनुपर्ने, विद्यार्थीले यदि गर्न चाहेमा काम गर्न पाउनुपर्ने भन्दै सविता गौतमले यस्तो माग राखेकी हुन्। सरकार बनाउनकै लागि देउबाजीलाई फकाउने पक्षमा छैनौँ प्रचण्ड। प्रचण्डले के भने त? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 32 सिटको जादु चलाउने पक्षमा आफू नरहेको बताएका छन्। संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि फकाउने पक्षमा आफू नरहेको प्रश्न पारेका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार जनताको मनबाट ढलिसकेको बताएका छन्। जादु चलाउन चाहे त चल्छ, तर अहिले चलाउने पक्षमा हामी छैनौँ। अहिले देउबाजीलाई पनि फकाउने पक्षमा छैनौँ। यो सरकार आफै नै ढल्न थालिसकेको छ, यसमा कुनै कसैलाई काँध थाप्नुपर्ने जरुरत छैन। सबै यो सरकारको कामहरू जनताले देखेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका छन्। उनले माओवादीको ध्यान अहिले जनतामा भएको बताएका छन्। त्यसैका निम्ति मध्य पहाडी लोकमार्ग केन्द्रित अभ्यास र अध्ययनमा पनि सञ्चालन गर्नुपर्ने उनको भनाइ छ। सरकार बनाउनतिर हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामा जाने र मध्य पहाडी लोकमार्ग अभियान हामी चलाइरहेका छौँ र यसलाई निरन्तरता दिने बताएका छन्। अध्यक्ष प्रचण्डले सरकारको नीति तथा कार्यक्रम पनि झारा टाने बाहेक केही नरहेको बताएका छन्। संसदमा पनि आफूले जनताको भावना पोखेको उनको भनाइ छ। यथार्थ जे हो संसदमा मैले त्यही भनेको छु। जनतामा गएर मैले उहाँहरूको जे मनोभावना बुझेको थिएँ त्यही बोलेको हुँ। मैले बुझे अनुसार यहाँ केही पनि सरकारले गर्न नसकेको बताएका छन्।